सबैजनालाई जय मसीह। म तपाईँहरू सबैजनालाई फेरि पनि आजको यो एपिसोडमा म स्वागत गर्न चाहन्छु। तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। अनि म विश्वास गर्छु तपाईँले यसबाट केही कुराहरूलाई सिकिराख्नु भएको छ। अनि हामी साँच्चै नै प्रभुको दिनलाई लिकन हामी तयारी भइकन हामी पर्खिरहेका छौँ। सो मैले अस्तिको एपिसोडमा तपाईँलाई प्रभुको दिन भन्ने कुरालाई सिकाइरहेको थिएँ। अनि मैले तपाईँलाई एउटा कुरा यो सिकाइरहेको थिएँ, त्यो दिन भनेको चाहिँ त्यो चाहिँ आइतबार या सन्डे या भनेको होइन, तर प्रभुको दिन जो परमेश्वरको वचनमा लेखेको छ भन्ने कुरालाई बताएको हो। किनभने यूहन्नालाई प्रभु आइन्जेलसम्म पनि विटनेस हुनको लागि प्रभुले पर्खाइराख्नु भएको थियो। अनि आज म त्यही कुरालाई जो शिक्षालाई मैले ल्याएको थिएँ त्यही शिक्षालाई म कन्टिन्यू गर्न चाहन्छु प्रभुको दिनको बारेमा। सो मैले तपाईँलाई थुप्रो रेफरेन्सेसहरू दिएँ, जस्तो कि उदाहरणको लागि मैले तपाईँलाई यशायाह 13 अध्यायबाट दिएँ, यर्मिया 46:10, योएल 2:11, अनि योएल 1:15, अनि यसरी आमोस 5:18-20, ओबद्याह हामीले पढ्दै थियौँ। र आज म तपाईँलाई फेरि सपन्याहमा लान चाहन्छु। सपन्याह, यो सबै प्रफेट्सहरूलाई हामीले किन बुझ्न जरुरी छ, किन हामीले जान्न जरुरी छ भन्दाखेरि चाहिँ यो हामीले जान्यौँ भने चाहिँ हामीले हाम्रो अन्डरस्ट्यान्डिङलाई अझै राम्रोसँगले, मैले तपाईँलाई किन यो प्रफेट्सहरू देखाउनु खोजेको भन्दाखेरि चाहिँ यो प्रफेट्सहरूले चाहिँ यो एन्ड डेजको बारेमा प्रोफेसाइ गरेको छ, अगमबानी बोलेको छ। अनि जब हामीले यो प्रफेट्सहरूको किताबलाई पढ्छौँ त्यहाँदेखि चाहिँ हामी त्यो एन्ड डेजलाई अझै राम्रोसँगले बुझ्न सक्छौँ, अझै क्लियरली हामी बुझ्न सक्छौँ। होइन भने तपाईँ एकैचोटि रेभलेसनको किताबलाई आएर पढ्नु हुँदाखेरि तपाईँलाई बुझ्न गाह्रो पनि पर्छ धेरैपल्ट। तर जब हामीले यसलाई यसरी क्रस गर्दै पढ्छौँ, यो रेफरेन्सेसहरूलाई हामी लिँदै पढ्छौँ, त्यो रेफरेन्सेसहरूलाई लिँदै पढ्दाखेरि चाहिँ हामीलाई बुझ्नलाई सजिलो हुन्छ। तपाईँको रेफरेन्स बाइबलमा तपाईँले यसको रेफरेन्स भेटाउनुहुन्न। प्रायः कमेन्टेटर्सहरूले यो चलाउँदैन, उनीहरूले चलाउँदैन, उनीहरूको थियोलोजिकल अन्डरस्ट्यान्डिङलाई उनीहरूले चलाउने गर्छ। तर त्यो चाहिँ वर्डको अन्डरस्ट्यान्डिङ होइन। तर हामीले जहिले पनि परमेश्वरको वचनको समझलाई ल्याउनुपर्छ। बाइबलले भनेको छ परमेश्वरको वचन अनुसारको समझ। भजन सङ्ग्रह 119मा गएर हामीले हेऱ्यौँ भने त्यही प्रार्थना गरेको छ, प्रभु तपाईँको वचन अनुसारको समझ। सो समझ अनुसारको वचन होइन। म त्यो रेफरेन्सलाई एकपल्ट पढिदिनु पऱ्यो, सो that तपाईँले मैले भन्न खोजेको कुरालाई अझै क्लियरली बुझ्न सकोस्। तपाईँले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 119को 169मा रहेछ है। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 169मा, परमप्रभु तपाईँको, हे परमप्रभु मेरो पुकार तपाईँको सामने पुगोस् र तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। सो परमेश्वरको वचन अनुसारको समझ, बाइबलले हामीलाई भनेको छ हाम्रो समझ चाहिँ वचन अनुसारको समझ हुनुपर्छ, समझ अनुसारको वचन होइन। मैले के सम्झेँ, प्रभुको दिन भन्ने बित्तिकै सन्डे सम्झेँ, अनि त्यसकै रेफरेन्सेस खोज्यो भने हामीले भेटाउँछौँ, फेरि त्यसरी पनि भेटाउँछौँ। तर यहाँ वचनले चाहिँ भनेको छ कि वचन अनुसारको समझ। सो हामीले जहिले पनि परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ वचन अनुसारको समझलाई ल्याउन आवश्यक छ। होइन भने चाहिँ हामी समझ अनुसारको वचन ल्याउँछौँ। यो मैले तपाईँलाई किन भनेको भन्दाखेरि चाहिँ किनभने जब हामीले यो पढाइरहेको छ, अहिले पनि तपाईँहरू कतिजनाको प्रश्न म कहाँ यसरी आउँछ कि यो फलानु अथरले त यसरी भनेको छ, यो अथरले त मलाई अस्ति उसको किताबमा त यस्तो लेखेको छ भनिकन है। अनि हामीले चाहिँ त्यसलाई हामी त्यससँग आर्ग्युमेन्ट पनि गर्न चाहँदैनौँ। तर म सधैँ एउटा भन्ने गर्छु कि हामीले जब पनि परमेश्वरको वचनलाई पढ्छौँ, परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ वचन अनुसारको समझ हाम्रो जीवनमा आउन आवश्यक छ। समझ अनुसारको वचन होइन। समझ अनुसारको वचन हो भने त म थुप्रो रेफरेन्सलाई खोजेर निकाल्न सक्छु, मेरो अन्डरस्ट्यान्डिङलाई त्यसले कम्प्लिमेन्ट गर्न सक्छ। तर जब वचन अनुसारको समझलाई ल्याउँछौँ तब चाहिँ परमेश्वरले के भन्नु खोज्नु हुँदैछ त्यो कुरा चाहिँ हामीले बुझ्न थाल्छौँ। होइन भने चाहिँ मैले के बुझ्न चाहँदैछु त्यो मात्रै बुझ्छु। अनि त्यो कारणले गर्दाखेरि धेरैपल्ट परमेश्वरको वचन चाहिँ मिसइन्टरप्रेट हुन्छ अथवा इन्कम्प्लिट इन्टरप्रिटेसन हुन्छ। त्यहाँबाट चाहिँ डक्ट्रिन्सहरू, त्यहाँबाट चाहिँ म्यानमेड रिलिजियस डक्ट्रिन्सहरू चाहिँ त्यसरी जन्मिन्छ। सो यहाँ जस्तो कि हामीले प्रभुको दिन भन्ने कुरालाई हेर्दैछौँ, अनि त्यो कुरालाई नै मैले अस्तिको एपिसोडमा पनि तपाईँसँग सेयर गरेँ, आज पनि मैले त्यही कुरालाई नै कन्टिन्यू गरिरहेको छु। यहाँ के भनेको छ, सपन्याह 1:14 पद, परमप्रभुको भयानक दिन नजिकै छ, नजिकै छ, नजिकै त्यो दिन चाँडै आउँदैछ, परमप्रभुको दिन नमिठो हुनेछ। त्यो दिन वीर पुरुषहरू पनि ठुलो स्वरले रुनेछन्। त्यो दिन क्रोधको दिन हो, सङ्कष्ट र दुःखको दिन, बर्बादी र उजाडको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्लाहरू र अग्ला अग्ला गढी भएका सहरहरूको विरुद्धमा तुरही बजाउँदै चढाइ गर्ने दिन। सो प्रभुको दिनको बारेमा त्यहाँ पनि बताउँदैछ, सपन्याहले पनि बताउँदैछ, जफनाया भन्छ इङ्ग्लिसमा। अनि सपन्याहले पनि हामीलाई त्यो कुरालाई बताइरहेको छ, प्रभुको दिन चाहिँ कस्तो हुन्छ भनिकन। त्यो दिन चाँडै आउँदैछ। सो यो चाहिँ यहुदियामाथि भएको अगमबानी थियो त्यो चाहिँ त्यति बेला। अब त्यति बेलाको टाइममा जब सपन्याहले यो प्रोफेसी गर्दै थियो, सुन्नुहोस् है यो कुरालाई, जब सपन्याहले यो प्रोफेसी गर्दै थियो, उसले त ऊ त्यति बेलाको यहुदाको राज्यलाई उसले के गर्दै थियो, सदर्न किङडमलाई, दक्षिणी भागलाई उसले के गर्दै थियो, अगमबानी बोल्दै थियो। तर वास्तवमा त्यो अगमबानी चाहिँ आज हामीलाई पनि हो, हामीलाई पनि। अनि हामीलाई भनेको छ कि मत्तीको किताब 24 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब तिमीहरूले यो सबै चिन्हहरू हुँदै गरेको देख्छौ तब यहुदियामा हुनेहरू चाहिँ कहाँ चढ, माथि डाँडामा चढ भनेको छ नि त है। त्यहाँ पनि यहुदा भनेको छ, यहाँ पनि यो प्रोफेसी पर्टिकुलरली सपन्याहले यहुदियाको मानिसहरूलाई दिएको हो। अनि हामी यो पढ्छौँ, यो त सबै घटना घटिसकेको छ, होइन, यो घटना आजको दिनमा हाम्रो अगाडि घट्दैछ। आजको दिनमा त्यो यहुदिया छ छैन मलाई थाहा छैन, तर यो यहुदियाहरू चाहिँ छ, हामी भित्र छ। प्रभुले भन्नुभयो नि, चारवटा सहरलाई भन्नुभयो नि, यरूशलेम, यहुदिया, सामरिया अनि जगतको अन्तसम्म, चारवटा सिटिजलाई उहाँले मेन्सन गर्नुभयो। अनि त्यो यहुदिया आज पनि छ, आज पनि छ। अनि त्यो चाहिँ एउटा स्पिरिचुअल सिटी हो, त्यो चाहिँ हाम्रो लाइफ हो, त्यो चाहिँ हाम्रो स्टेट हो। यहाँ भन्दैछ परमप्रभुको दिन भयानक भयानक दिन नजिकै छ, नजिकै छ, त्यो चाँडै आउँदैछ। परमप्रभुको दिन नमिठो हुनेछ। त्यो दिन वीर पुरुष पनि ठुलो स्वरले रुनेछ। त्यो दिन चाहिँ नि वीर पुरुषहरू पनि ठुलो स्वरले रुनेछ। मैले यो मेसेजलाई रेकर्ड गर्दै गर्दाखेरि मैले एउटा बिलिनियरको बारेमा, एउटा इन्डियन बिलिनियरको बारेमा, अब खरबपति, अरबपति, खरबपतिको बारेमा मैले पढ्दै थिएँ। त्यो व्यक्ति चाहिँ माथि खरबपतिदेखि चाहिँ ऊ फेरि तल झरेछ केही दिनमा, जस्ट विदिन एउटा सानो लकडाउनको टाइममा के भयो, उसले जुन निर्णयहरू लियो, एक दुईवटा निर्णयले गर्दाखेरि चाहिँ उसको बर्बादी भएको छ। अनि मैले त्यो यसो पढ्दै थिएँ न्युजमा, अनि मैले त्यसको क्लिपिङ पनि खिचिराखेँ। मैले मेरो फोनमा त्यसको पेजलाई खिचिराखेँ, किन भन्दाखेरि मान्छेलाई कतिपय समयमा त्यसै बनाएर भनेको भन्छ, त्यसै बनाएर भनेको भन्छ। यो त्यसै बनाएर भनेको कुरा होइन। तर के हुँदैछ भने नि, यो दिनहरू जब आउँदैछ नि, वीर वीर मान्छेहरू डाँको छोडी छोडी रुँदैछ। अनि त्यो फोटोमा त्यो मान्छे डाँको छोडी छोडी रुँदै गरेको फोटो हालेको रहेछ। अनि मलाई यो वचन याद आयो, त्यो दिन चाहिँ नि वीर मान्छेहरू पनि रुन्छ, त्यो दिन चाहिँ वीर मान्छेहरू पनि रुन्छ। यहाँ त्यसरी लेखेको छ, परमप्रभुको दिन नमिठो हुन्छ, त्यो दिन वीर पुरुष पनि ठुलो ठुलो स्वरले रुनेछ, ठुलो स्वरले। जब कोरोना भाइरस आयो, कोरोना भाइरस आउने बित्तिकै के भयो, यति साह्रो मान्छेहरू विरक्ति भयो, बिलिनियर्सहरू, खरबपति अरबपतिहरू के भयो, उनीहरू आफैले बनाएको अम्पायर, उनीहरूले बनाएको बिल्डिङको टुप्पोमा गएर उनीहरूले हाम फालिकन आत्महत्या गर्न थाले। किन? किनभने परमप्रभुको त्यो दिन चाहिँ भयानक नै हुन्छ। जुन कुराहरूमाथि नि उनीहरूले धरोहरहरू सम्झेको थियो, उनीहरूको जीवनको हामी कहिले पनि लड्दैनौँ भनेर मान्छेले बसेको थियो नि, त्यो लड्छ। यशैया 28 अध्यायमा मानिसहरूले गरेको एउटा प्रतिज्ञाको बारेमा प्रभुले भन्नुभएको छ। म यो खण्डलाई तपाईँलाई पढाउनु पर्यो। यशैया 28 अध्याय तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। यहाँ यसो भनेर लेखेको छ, मानिसहरूले नि के भनेको रहेछ यहाँ 28 अध्यायको 14 पददेखि म पढ्दैछु। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजालाई शासन गर्छ, परमप्रभुको वचन सुन। किनभने तिमीहरूले भनेका छौ, हामीले मृत्युसँग करार बाँधेका छौँ र पातालसित हाम्रो महत्त्व भएको छ र विपत्तिको बाढ आए तापनि यो हामीसम्म आउँदैन, किनभने हामीले झुटको शरण लिएका छौँ र असत्यको आडमुनि हामी लुकेका छौँ। मान्छेले चाहिँ नि यसरी भनिरहेको छ, आजको दिनमा भनिरहेका छन् वीर मानिसहरू। उनीहरूले के भन्दैछ, हामीले त मृत्युसँगै करार बाँधेका छौँ। जुन कुराले मृत्यु आउँछ नि हाम्रो जीवनमा, त्यो मृत्यु आउने कुरालाई हामीले करार बाँधेर थमथमाएका छौँ। अब मृत्युको हामीमाथि कुनै पनि विजय छैन।
मृत्युले हाम्रो जीवनमा केही पनि गर्न सक्दैन त्यसरी भन्दो रहेछ है। के भन्दैछ? पातालसित हाम्रो महत्त्व भएको छ। ए पाताल, हामीलाई थाहा छ त्यो कुरा, don't tell me, मलाई नसिकाऊ, don't tell me, मलाई नबताऊ, मलाई नबताऊ। हामी स्कुलमा पढ्दाखेरि साथीभाइहरू जब पनि बातचित गर्थ्यो अनि हामीलाई मोरल साइन्स सिकाउँथ्यो स्कुलमा। अनि मोरल साइन्स सिकाइसकेपछि चाहिँ स्वर्ग र नरकको कुराहरू बताउँथ्यो। अनि राम्रो बिहेभियर हुनुपर्छ, राम्रो तिम्रो आचरण बानी बेहोरा हुनुपर्छ, होइन भने तिमी नरकमा जान्छौ भन्ने खालके कतिवटा अब त्यो अध्ययनहरू थियो हाम्रो। अध्ययन गर्दै गर्दाखेरि साथीहरू बाहिर निस्केर के हुन्थ्यो भने स्वर्ग गयो भने ठिकै छ, राम्रै हो स्वर्ग पुग्यो भने, होइन भने नरकमा थुप्रो साथीहरू हुन्छ, हात मिलाउँदा मिलाउँदै जिन्दगी निस्किन्छ भनेर ठट्टा गर्ने गर्थ्यो। हामी पनि त्यो कुरामा हाँस्थ्यौँ। तर नि it's not like that. त्यस्तो सजिलो कुरा होइन त्यो। त्यो दिन चाहिँ नि मान्छेले मृत्युसँग गरेको मतियारी, पातालले पनि हामीलाई केही गर्नु सक्दैन, पातालसँग पनि हाम्रो मतियारी छ भन्ने मान्छेहरू पनि नि डाकको छोडी छोडी रुन्छ भनेको छ। त्यहाँ भन्दैछ तिन चार किसिमको मान्छे रहेछ। एउटा मृत्युसँग करार बाँध्ने, सोल ट्रेड गरिरहेको छ उसले, सोल ट्रेड गरेर ऊ पावरफुल भइरहेको छ। मृत्युसँग करार बाँध्ने, पातालसित महत्त्व भएको भन्नेहरू, ए हामीले जानेको छौँ, हामीलाई केही पनि हुँदैन भन्ने मान्छेहरूले त्यो के हुन्छ अरे त भन्दाखेरि नि, अनि थर्ड चाहिँ के रहेछ, थर्ड किसिमको व्यक्ति चाहिँ विपत्तिको बाढ आए तापनि हामीसँग चाहिँ आइपुग्दैन। जस्तै किसिमको विपत्ति आयो भने पनि मान्छेले के गर्दैछ अहिले, मान्छेले चन्द्रमामा घर बनाउँदैछ, मान्छेले नि अरू ग्रहमा घर बनाउँदैछ। परमेश्वरको वचनले भनेको छ म तिमीहरूलाई पनि त्यहाँबाट झारिदिन्छु भन्नुभएको छ। उनीहरूले के भन्दैछ, हामीलाई त विपत्तिको बाढले छुँदैन, हामी त पृथ्वीमा त हुँदैनौँ, हामीलाई त त्यहाँ केही हुँदैन। म पढिदिनु पऱ्यो त्यो खण्डलाई, तपाईँले मसँग खोल्नुहोस्, ओबद्याहको पुस्तकलाई खोल्नुहोस्। ओबद्याहको पुस्तकलाई हामीले पढ्यो भने हामीले त्यहाँ भेटाउँछौँ। ओबद्याहको पुस्तक 1 अध्यायको 4 पदमा अथवा 3 र 4 पदमा यसो भनेर लेखेको छ, म पढ्छु। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, ए चट्टानका आडहरू र अग्ला अग्ला ठाउँमा बस्ने हो, मलाई तल जमिनमा खसाल्ने को छ भनी तैँले आफ्नो मनमा भन्छस्। तर चिल जत्तिकै माथि त उडिस् भने पनि र ताराहरूको बिचमा तेरो गुण बनाइस् भने पनि त्यहाँबाट म तँलाई खसाल्ने छु, परमप्रभु भन्नुहुन्छ। खसालिदिनुहुन्छ। मान्छेले नि आजको दिनमा यो फ्लिटलाई, यो वचनलाई नि हासिल गरेको छ। आउटर स्पेसमा घर बनाउँदैछ, ताराहरूमा घर बनाएर बस्ने कोसिस गर्दैछ, सफल पनि भइरहेको छ। तर प्रभुले भन्नुभएको छ झारिदिन्छु भन्नुभएको छ। अनि मान्छेले चाहिँ के भन्छ अरे, मलाई चाहिँ विपत्तिले केही पनि गर्न सक्दैन, विपत्तिको बाढले मलाई छुनै सक्दैन, विपत्तिको बाढ आए तापनि हामी कहाँ आउँदैन, किनकि हामीले झुटको शरण लिएका छौँ। अब त्यहाँ 4 किसिमको भयो र असत्यको आडमुनि लुकेको छौँ। 5 किसिमको व्यक्तिहरू रहेछ यहाँ। यो यशैयाको किताब 28 अध्यायको 15मा हेऱ्यो भने एउटा मृत्युसँग करार बाँध्ने, एउटा पातालसित करार बाँध्ने, एउटा बाढ आए पनि हामीलाई छुँदैन, हामी कहाँ पुग्दैन भन्ने, झुटको शरण लिने अनि असत्यको आडमुनि लुक्ने, 5 किसिमको, 5 क्याटेगोरिज अफ पिपल संसारमा छ। तर जब प्रभुको दिन आउँछ अरे नि, यहाँ सपन्याहले के भन्दैछ, त्यो दिन चाहिँ वीर मानिस पनि के गर्छ अरे, डाँको छोडी छोडी रुन्छ। त्यो चाहिँ क्रोधको दिन हुन्छ, त्यो चाहिँ सङ्कष्टको दिन हुन्छ, बर्बादी र उजाडको दिन हुन्छ। यो कुरा किन भनेको? यो कुरा किन भनेको? अहिलेसम्म कहाँ थियौ तिमीहरू? कतिजना मान्छेको चाहिँ त्यस्तै हुन्छ, अहिलेसम्म चाहिँ कहाँ थियौ तिमीहरू? अहिले भन्नुपर्ने हो। साँच्चै नै परमेश्वरको वचनलाई अहिले भन्ने समय हो यो। यो अन्तिम समय हो नि, यो चेतावनीको आवाज हो। This is a prophetic voice. यो चाहिँ एउटा अगमवाणी सूचक आवाज हो। परमेश्वरको निम्ति बाटो तयार पार, मन फर्काऊ, तिमीहरू फर्केर आऊ। प्रभुले भन्नुभयो नि, जब परमेश्वरको त्यो महान अनि भयानक दिन आउनुभन्दा अगाडि म एलियालाई पठाउँछु, एउटा प्रफेटलाई पठाउँछु। अनि त्यो प्रफेटले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ छोराछोरीको हृदय बाबुतर्फ अनि बाबुको हृदय, बुवाको हृदय चाहिँ छोराछोरीतर्फ फर्काउँछ भनेको छ। त्यो कुरा पुरा हुनको लागि आज यो शिक्षाहरू हाम्रो बिचमा आइरहेको छ। सो यो प्रभुको दिनमा जसै हामी बाँच्दैछौँ आज, जसै हामी प्रभुको दिनहरूमा छौँ, यो दिनलाई हामीले हेरिकन हामी त्यसैकै ढुक्क भएर हामी बस्नु मिल्दैन। हामी ढुक्क भएर मलाई केही पनि हुँदैन, अब भोलिको दिनदेखि सबै राम्रो हुन्छ भनेर हामी बस्न मिल्दैन। तर यो दिनहरू चाहिँ यो दिन हो जब चाहिँ हामी हाम्रो जीवनलाई मिलाउनु पर्ने हुन्छ। हाम्रो फोहोरी वस्त्रहरू छ भने हामीले सफा गर्नुपर्ने हुन्छ।
हाम्रो हिसाब किताबहरू सही छैन भने हामीले के गर्नुपर्ने हुन्छ? मिलाउनु पर्ने हुन्छ। मत्तीको किताब 5 अध्यायमा प्रभु येशू ख्रीष्टले एउटा उखान भन्नुभयो। अनि त्यो उखानमा चाहिँ के भन्नुभएको छ, म पढेरै सुनाइदिनु पर्यो। 5 अध्यायको 25 पदमा, 25 पदमा, तिम्रो विरोधीसित बाटोमा छँदै झट्टै मिलाप गरिहाल, नत्र त विरोधीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। सो विरोधी को हो? शैतान हो। शैतान चाहिँ विरोधी हो। अनि त्यसले चाहिँ हाम्रो विरुद्धमा मुद्दा चलाइरहेको छ। त्योसँग शैतानसँग गएर मिल्नु भनेको होइन, तर हाम्रो जीवनमा जुन कुराहरूले गर्दाखेरि आज मुद्दा लाग्छ हाम्रो जीवनमा, जस्तो कि अघि यशैयामा हामीले हेऱ्यौँ भने 5 किसिमको उनीहरूको जीवनमा मुद्दा थियो। उनीहरूले मृत्युसँग मतियारी गरेको थियो, उनीहरूले पातालसँग मतियारी गरेको थियो, उनीहरूले झुटको शरणस्थान लिएको थियो, उनीहरूले असत्यलाई बोलेको थियो, अनि बाढले हामीलाई छुँदैन। 5 किसिमको उनीहरूको जीवनमा मुद्दाहरू थियो। अनि त्यो मुद्दालाई लिएर उनीहरूले के भन्दै थियो? हामीलाई केही पनि हुँदैन, हामीलाई केही पनि हुँदैन, हामीलाई केही पनि हुँदैन, केही पनि हुँदैन। यो मेन्टालिटीले, यो वर्डले गर्दाखेरि नि आज धेरैजना मानिसहरू चाहिँ विनाशमा पुगिरहेको छ। सो यूहन्नाले यो दिनलाई विटनेस गर्दैछ, यो दिनलाई विटनेस गरिरहेको छ अनि हामीलाई पनि यो कुराको विषयमा बताइरहेको छ। अब जसै त हामी यो प्रकाशको पुस्तक अगाडि बढ्दै जान्छौँ, प्रभुले मण्डलीहरूलाई लेख्नुभएको चिठी, त्यसको बादमा 7वटा मण्डलीलाई लेखेको चिठी हामी भेट्छौँ। अनि यो 7वटा मण्डलीलाई लेखेको चिठीमा प्रभुले त्यही कुराहरू गर्नुभएको छ। प्रभुले उनीहरूलाई हप्काउनु भएको छ, प्रभुले उनीहरूलाई चेतावनी दिनुभएको छ। प्रभुले भन्नुभएको छ तिमीहरूले जीवन मिलाऊ, तिमीहरू फर्केर आऊ, तिमी त्यो चालबाट फर्क, त्यसलाई बाहिर निकालिदेऊ, के के भन्नुभएको छ त्यो हामी अगाडि आउने आगामी एपिसोड्सहरूमा हेर्दै जान्छौँ। तर यहाँ चाहिँ हामीले के देख्दैछौँ भने प्रभुको दिन चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई फेरि अझै एउटा भर्सलाई देखाउन चाहन्छु म, अझै एउटा भर्सलाई देखाउन चाहन्छु। त्यो चाहिँ कहाँ भेटाउँछ भने हामी मलाकीको किताब 4 अध्यायमा। सो मैले तपाईँलाई यो प्रफेट्सहरू किन बताएको भन्दाखेरि चाहिँ यो सबै प्रफेट्सले एन्ड डेजको बारेमा उल्लेख गरेको छ। 4:1 पद एकदमै राम्रोसँग लेखेको छ, हेर भट्टी झै दन्कँदै त्यो दिन आउँदैछ, भट्टी झै दन्कँदै त्यो दिन आउँदैछ, जब सबै घमण्डी, नम्बर 1 घमण्डी, नम्बर 2 दुष्ट काम गर्नेहरू ठुटा झै हुनेछन्। त्यो आउने दिनले नै तिनीहरूलाई भस्म गर्नेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। त्यसले तिनीहरूको जरा र हाँगा केही पनि छोड्ने छैन। तर तिमीहरू मेरो नाउँको भय मान्नेहरूमाथि चाहिँ धर्मको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदय हुनेछ र तिमीहरू गोठबाट निस्केका बाछो जस्तै उफ्रँदै कुद्नेछौ। सो बाइबलले भन्दैछ परमेश्वरको त्यो दिन चाहिँ भट्टी जस्तै आउँदैछ, भट्टी जस्तै आउँदैछ। त्यो दिन चाहिँ परमेश्वरले पृथ्वीको सबै घमण्डी, एउटा घमण्डीलाई पनि छोड्नुहुन्न। अहिले त घमण्डीहरू बसिरहेको छ त्यत्तिकै घमण्ड गर्दै, जब कि उनीहरूलाई थाहा छ विनाशको अगाडि चाहिँ घमण्ड आउँछ भनिकन, तर भए पनि घमण्ड छ, के केसको घमण्ड हो। तर त्यो दिन चाहिँ प्रभुले सबै घमण्डी र दुष्ट काम गर्नेहरूलाई चाहिँ परमेश्वरले ठुटा जस्तै बनाइदिनुहुन्छ परमेश्वरको अगाडि। सो त्यो दिनलाई उसले के गर्दैछ, यूहन्नाले विटनेस गरिरहेको छ, त्यो दिनलाई उसले हेरिरहेको छ। अनि त्यो दिन आजको दिनहरू हो जब हामी यो दिनहरूमा बाँचिरहेका छौँ। सो यो दिनमा आज हामीले बुझ्छौँ कुरालाई अनि हाम्रो जीवनलाई मिलाउँछौँ भन्ने बाइबलले भन्छ। ग्रहणयोग्य दिन चाहिँ अहिले हो, उद्धारको दिन चाहिँ अहिले हो। तर हामीले एउटा कुरालाई मैले अस्तिको एपिसोडमा तपाईँलाई भन्दै थिएँ, न्याय चाहिँ पहिला परमेश्वरको घरानादेखि सुरु हुन्छ। न्यायको वचन मान्छेलाई मन पर्दैन, पवित्रताको वचन चाहिँ मलाई पटक्कै प्रचार नगर, न्यायको वचन चाहिँ मलाई भन्दैन भन, को हो तिमी न्याय गर्ने? कोही पनि होइन म न्याय गर्ने। हामीले न्याय गर्नु मिल्दैन अहिले, न्यायको सिंहासनमा हामी बस्नु पाउँदैनौँ। न्यायको सिंहासनमा त धार्मिक परमेश्वर बस्नुहुन्छ। तर हामीले तयारी बनाउन सक्छौँ। शत्रु आउँदैछ, शत्रु आउँदैछ भन्ने चाहिँ एउटा पहरादारको कर्तव्य पनि छ। म तपाईँलाई त्यो कर्तव्यको बारेमा अलिकति बताउनु पर्यो। तपाईँले मसँग खोल्नुहोस् इजिकेलको किताब 3 अध्यायमा प्रभुले इजिकेललाई भन्नुभयो। इजिकेलको किताब 3 अध्यायको 17 पददेखि म पढ्दैछु। हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानाको प्रहरी तुल्याएको छु। जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस् तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनु। जब दुष्टलाई तँ निश्चय मर्नेछस् भनी म भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिएनस्, दुष्टलाई त्यसको दुष्ट चालको लागि चेतावनी दिनलाई तैँले केही भनेनस्, भनेदेखि त्यो दुष्ट मानिस त आफ्नो अधर्ममा मर्छ नै, तर त्यसको मरणको लेखा म तँबाट लिनेछु। पहरादारको कर्तव्य ठुलो कुरा छ। पहरादारलाई प्रभुले भन्दै हुनुहुन्छ, तँलाई चाहिँ मैले पहरादार बनाएको छु। आज यो वचन किन भन्दैछौँ भन्दाखेरि चाहिँ किन परमेश्वरको वचन अनुसार परमेश्वरले पहरादार बनाउनु भएको छ। अनि पहरादारको कर्तव्य चाहिँ के हो भने त्यो दिन आउँदैछ, that day is coming, let me tell you, म त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ। यदि तपाईँ घमण्डी हुनुहुन्छ भने, यदि मृत्युसँग मतियारी बाँध्नु भएको छ भने, झुटलाई शरण स्थान बनाउनु भएको छ भने, असत्यसँग तपाईँले सम्बन्ध राख्नु भएको छ, पातालसँग तपाईँले सम्बन्ध राख्नु भएको छ, कुनै पनि बाढले मलाई छुँदैन, तपाईँ दुष्ट र घमण्डी व्यवहार देखाउँदै हुनुहुन्छ भने म आज तपाईँलाई भन्न चाहन्छु, फर्किनुहोस्, फर्किनुहोस्, तपाईँको जीवनलाई प्रभुसँग मिलाउनुहोस्। तपाईँको जीवनलाई तपाईँले प्रभुसँग मिलाउने यो समय हो। किनभने प्रभुले चाहिँ त्यो दिन चाहिँ के गर्नुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ दुष्टलाई चाहिँ तैँले चेतावनी दे। चेतावनी दिने काम आज मेरो हो। म एउटा पहरादारको ठाउँमा उभिकन तपाईँलाई कुरालाई भन्दैछु, तर तपाईँ लिनु र नलिनु चाहिँ आफ्नोमै छ। तर भन्ने कुरा पनि भनेन, कसैले उसलाई नराम्रो लाग्छ होला भनेर भनेन भने चाहिँ त्यसको हिसाब चाहिँ मैले बुझाउनुपर्छ। प्रभुले भन्दै हुनुहुन्छ त्यो पोलिटिकल्ली करेक्ट नहो। यति बेला हामी धेरैपल्टसम्म, धेरै समयसम्म चाहिँ हामी के भयो, हामी एकदमै पोलिटिकल्ली करेक्ट भएर बस्यौँ। उसलाई यसो भन्नु हुँदैन, मन दुख्छ होला, परमेश्वर प्रेम हो भन्दै हामी बस्यौँ, पोलिटिकली करेक्ट भयो। तर भन्ने ठाउँमा चाहिँ भन्नुपर्ने हुन्छ। यूहन्नाले यो कुरालाई प्रभुको दिन भनेर लेखेपछि चाहिँ अनि हाम्रो तपाईँ र मेरो खोज्ने दिन हो, जहाँ चाहिँ प्रभुको दिन चाहिँ के रहेछ त भन्ने कुरालाई हामीले खोजेर हेर्न जरुरी छ। अनि आज खोजेर हेर्दै गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ प्रभुको दिन चाहिँ साँच्ची नै यस्तो भयानक दिन रहेछ। अनि प्रभुले भन्दै हुनुहुन्छ यहाँ इजिकेललाई भन्नुभयो, मैले के गरेको छु, तँलाई पहरादार बनाएको छु, तर यदि तैँले दुष्टलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो दुष्ट चालदेखि फर्कँदैन भने त त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। सो तैँले दुष्टलाई चाहिँ चेतावनी दिएको छस् भने चाहिँ तैँले दुष्टलाई चेतावनी देस् र त्यो तब पनि उसले मानेन भने चाहिँ त्यसको जिम्मा, त्यसको लेखा चाहिँ म तँबाट लिँदिनँ। आज परमेश्वरले हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ। यो युट्युबको मार्फत आज तपाईँ धेरैजनासँग बोल्ने प्रभुले मौका दिनुभएको छ, प्रभुलाई धन्यवाद छ। तर यो प्लेटफर्मलाई आज म तपाईँलाई चेतावनी दिनलाई, तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँको जीवन तपाईँ पापमा जिउँदै हुनुहुन्छ, मेरो प्रिय भाइ, मेरो प्रिय बहिनी, मेरो प्रिय दाजु दिदी, तपाईँहरू जो पनि हुनुहुन्छ, प्रभुको प्रिय सेवकहरू, तपाईँ गलत कुरामा जिउँदै हुनुहुन्छ भने आज फर्किने समय हो, फर्किने समय हो। किनभने अब यो दिन आउँदैछ जब हामी धार्मिक न्यायाधीशको अगाडि उभिन पर्ने हुन्छ। अनि त्यो चाहिँ भयानक दिन हो। त्यो दिन त वीर मानिसहरू पनि कोही पनि टिक्न सक्दैन उहाँको अगाडि। अनि यो दिन चाहिँ आज हामी बाँचिरहेका छौँ। अनि म तपाईँलाई आज with love, with all love, सबै प्रेमको साथमा यो वचनहरू रिमाइन्ड गर्न चाहन्छु। यो वचनहरू म तपाईँलाई भन्न चाहन्छु। यहाँ भन्दैछ फेरि 20 पददेखि, फेरि कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ औ त्यसको अघि ठक्कर मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले नै त्यो आफ्नो पापको कारण मर्नेछ। दुई किसिमको व्यक्तिलाई चेतावनी दिनु भन्ने, एउटा चाहिँ दुष्ट काम गर्ने व्यक्तिलाई, दुष्टलाई भन्नु अरे तँ तेरो पापबाट फर्केर आइज, परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भन्नु अरे। त्यो फर्स्ट एउटा क्याटेगोरी। अर्को चाहिँ को रहेछ भन्दाखेरि चाहिँ नि एउटा धर्मी व्यक्ति पनि रहेछ। तपाईँ सायद एउटा धर्मी व्यक्ति हुनुहुन्छ, परमेश्वरको वचनलाई मान्ने, तर संसारको पिर अनि फिक्री अनि संसारमा घट्दै गरेको घटनाले तपाईँ वाक्क ब्याक्क भएर फेरि संसारपट्टि नै फर्किँदै हुनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु, फर्किनुहोस्। तपाईँ आफ्नो धार्मिकतामा प्रभुसँग हिँड्दै गरेको त्यो बाटोमा तपाईँ फेरि पनि फर्केर आउनुहोस्, किनभने यो समय एकदमै भयानक समय छ। आज हामी त्यो समयलाई विटनेस गर्दैछौँ। यहाँ भन्दैछ फेरि कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ औ त्यसको अघि ठक्कर मैले राखेँ भने त्यो मर्नेछ, तर तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नो पापको कारण मर्नेछ र त्यसले गरेको धर्मको कामको केही सम्झना हुने छैन र त्यसको रगतको लेखा म तँबाट लिनेछु। एउटा धर्मी जन चाहिँ फेरि पापमा फर्किन्छ भने चाहिँ उसले गरेको धार्मिकताको कामको सम्झना पनि हुँदैन अरे। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ होला जसले समयमा प्रार्थना गर्नुहुन्थ्यो, जसले समयमा धेरै वचन पढ्नुहुन्थ्यो, सुसमाचार प्रचार गर्नुहुन्थ्यो, प्रभुको कुरालाई लिएर बोझ थियो तपाईँकोमा, तर आज त्यो सबै कुराहरू तपाईँको जीवनबाट मेटिसकेको छ।
तपाईँलाई गर्नु मन पर्दैन, तपाईँलाई संसारमा जानु मनपर्छ, तपाईँलाई संसारको मित्रता मन पर्नु थाल्यो, संसारको अय्यासी तपाईँलाई मन परिरहेको छ, गलत कुराहरू तपाईँलाई मन पर्दैछ। अनि तपाईँले यो भनेर अब विचार गरिसक्नु भएको छ, म यसै बिग्रेँ उसै बिग्रेँ। आज म तपाईँलाई फेरि पनि चेतावनी दिन चाहन्छु, म भन्छु फर्किनुहोस् तपाईँ, come back to your first love. तपाईँको पहिलो प्रेममा तपाईँ फर्केर आउने समय यो हो। यो समय फर्केर आउनुहोस्। अनि जसै तपाईँ फर्केर आउनुहुन्छ, प्रभुले तपाईँलाई रिस्टोर गर्न सक्नुहुन्छ। तर यदि धर्मी मानिसलाई पाप नगर भनी तैँले चेतावनी दिस् र त्यसले पाप गरेन भने त्यो निश्चय बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाउनेछस्। सो प्रभुले भन्दै हुनुहुन्छ, धर्मी व्यक्तिलाई तैँले चेतावनी दिँदाखेरि त्यो फर्केर आयो भने चाहिँ त्यसले प्राण बचाउनेछ। यो प्रभुको डेज, जब यो एन्ड डेजहरूमा हामी बाँच्दैछौँ, जब सबै कुरा भयानक भइरहेको छ, एभ्रिथिङ is falling down, यति बेला थुप्रोजना व्यक्ति चाहिँ कस्तो हुन्छ भने नि, संसारको पिर अनि फिक्रीले उनीहरूको मन चाहिँ वाक्क ब्याक्क हुन्छ, वाक्क ब्याक्क हुन्छ। अनि उनीहरू के हुन्छ त भन्दाखेरि चाहिँ उनीहरू त्यो पिर अनि फिक्रीले वाक्क ब्याक्क भएको कारणले गर्दाखेरि फेरि उनीहरू संसारकै काँडाले छोपिदिन्छ, संसारकै त्यो काँडाले उनीहरूको बिउलाई छोपिदिन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ उठ्नुहोस् आफ्नो ठाउँबाट, अनि त्यो ठाउँबाट उठिकन तपाईँको जीवनलाई तपाईँले प्रभुसँग मिलाउनुहोस्। सो हामीले यहाँ यतिसम्म अहिले के हेऱ्यौँ भने नि, हामीले यो प्रभुको दिनको बारेमा जो यूहन्नाले बताएको छ त्यो दिनको बारेमा हामीले हेऱ्यौँ। अनि अब आउने एपिसोडमा म तपाईँलाई त्यो तुरहीको जस्तो आवाजको बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। अनि यो चाहिँ तपाईँले थुप्रो ठाउँमा परमेश्वरको आवाजलाई तपाईँले उल्लेख गरेको भेटाउनुहुन्छ। अनि अहिले हामी कुन चाहिँ भर्समा छौँ भन्दाखेरि चाहिँ हामी प्रकाशको किताब 1 अध्यायको 10 पदमा छौँ। सो यो 10 पदको दोस्रो खण्डलाई तुरहीको जस्तो आवाज भन्ने कुरालाई म आउनेवाला एपिसोडमा तपाईँसँग सेयर गर्नेवाला छु। अनि म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ ट्युन भएर बस्नुहोस्, सुन्नुहोस्, तपाईँको नोट्स लेख्नुहोस्, सेयर गर्नुहोस् अनि अरूलाई पनि तपाईँले सिकाउनुहोस्। हुन्छ, हामी जबसम्म नेक्स्ट टाइम भेट्दैनौँ तबसम्म परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।